ठाउँ ठाउँमा, गाउँ गाउँमा, सहर सहर, टोल टोलमा आउनु भएको छ। त्यसले चाहिँ हामीलाई ढाढस मिलेको छ कि ए राज्यले प्रतिशोध साधे पनि नागरिक हाम्रो साथ रहेछ, नागरिक समाज हाम्रो साथ रहेछ, पूर्व न्यायाधीशहरू हाम्रो साथमा रहेछन्, पूर्व प्रहरीका, पूर्व सेनाका सुरक्षाकर्मीहरू हाम्रो साथमा रहेछन् भन्ने कुराले चाहिँ हामीलाई केही ढाडस मिलेको छ।
अब जसरी तपाईँहरूको यो हस्ताक्षर अभियान अगाडि बढिरहेको छ, तपाईँहरूले बारम्बार रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भयो भनेर हस्ताक्षर अभियान गरियो र यसअगाडि पनि यस्ता अभ्यासहरू विश्वव्यापी रूपमा चलिरहेका छन् भनेर भन्नुभएको छ। तर पीडितले हस्ताक्षर अभियान चलाउनु स्वाभाविक हो, तर पीडक सरकारले रवि लामिछानेलाई अहिले पीडक मानेको छ। अब पीडकले पनि यसरी हस्ताक्षर अभियान चलाएर अगाडि बढ्नुले कस्तो सन्देश दिन्छ, ती तमाम सहकारी पीडितहरूमा के गुज्रिरहेको होला भनेर तपाईँहरूले ख्याल गर्नुभएको छ?
यस्तो हेर्नुहोस्, अब इन्टरप्रिटेसन जता लगे पनि हुन्छ। तपाईँलाई म सबै आम यो मिडिया हेर्नुभएका साथीहरूलाई म के भन्न चाहन्छु भने त्यही हेर्नुहोस्, 3 अर्बको बिगो दाबी एकै दिनमा पेशी, एकै दिनमा आदेश, 25 लाखमा छुटे मोहन बस्नेत, होइन? त्यही पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल झन्डै 17-18 करोडको बिगो दाबी एकै दिनमा पेशी, एकै दिनमा आदेश, 35 लाखमा, होइन?
होइन, चारवटा अदालतले रविलाई पनि त छोडेकै हो नि, एउटाले लहरा हालिदियो त अब सबैले एउटै किसिमको न्याय दिनुपर्छ, आदेश दिनुपर्छ भन्ने छैन नि त।
भनेपछि तर होइन, त्यही त्यो धरौटीमा छुटेर सुन्नुहोस् न, धरौटीमा छुटेर यदि मुद्दा लड्ने सुविधा अरू सबैलाई हुन्छ भने रवि लामिछानेज्यूलाई चाहिँ किन नहुने? र ए यो धरौटी भएन, यसलाई थुन्नै पर्छ, यसलाई थुनेरै राख्नुपर्छ भनेर उफ्री उफ्री हिँड्ने त्यो सरकारी वकिलको कार्यालय अहिले अरू काण्डहरूमा कहाँ छ? भनेपछि त्यो सुविधा सबैलाई बराबर हुनु पर्यो, होइन भने त्यो प्रतिशोधै हो। त्यसलाई मैले त्यसरी डिफाइन गर्छु।
अब भनेपछि मैले तपाईँकै कुरालाई चाहिँ मैले थोरै त्यो प्रश्न एउटा के बनाउन चाहेँ भने तपाईँले नाम लेखेको मोहन बस्नेतले भोलि बिहान मलाई पनि राज्यले प्रतिशोध साध्यो भनेर हस्ताक्षर थाल्नुभयो, अर्को माधव कुमार नेपालले पनि त्यसरी हस्ताक्षर अभियान थाल्नुभयो।
होइन, उहाँहरूले त सुविधा पाइसक्नुभयो नि, उहाँहरूले सुविधा पाउनु भएन,
उहाँहरूले अब हस्ताक्षर सुन्नु न, अब हस्ताक्षर गराएर उहाँका पनि कार्यकर्ता होलान् होइन, उहाँ छुट्नु भएको थियो, फेरि यसरी अन्याय भयो, विचाराधीन छ नि, मुद्दा विचाराधीन छ, मलाई अन्याय भएको छ भनेर जनतामा जाने भनेपछि त्यसरी जनतामा जाने
उहाँहरू धरौटीमा छुट्नु भएन, भयो, तर उहाँले त सुविधा पाउनुभयो नि। रविजीले मलाई मुद्दा नै नचलाउनु भन्नुभएको छ, तर मैले धरौटी दिएर लड्नु पाउने मुद्दा जुन थियो उहाँलाई फेरि लगेर कोच्नुपर्ने कारण चाहिँ मैले त्यही भने तपाईँलाई, उहाँले 4 ठाउँमा धरौटी तिर्नु भएको हो, उहाँ बाहिर आएर मुद्दा लड्दै हुनुहुन्थ्यो, त्यसको अन्तिम फैसला आउन बाँकी थियो छ होइन भने अब उहाँ जाने कहाँ हो?
तर विचाराधीन छ नि त। बाँकी छ
यही पार्टीको सभापति हुनुहुन्छ भने त्यो मान्छेलाई फेरि लगेर पूर्व पक्षको लागि थुनामै राख्नुपर्ने।
भने सबै न्यायालयले एकै किसिमको न्याय गर्नुपर्छ भन्ने छैन नि त।
हेर्नुहोस्, यो त मिलेको छ क्या, सरकारमा भएका मान्छेले सरकारी वकिलको कार्यालयलाई ए तिमीहरू फेरि त्यसको विरुद्ध मुद्दा हाल त, यो निर्णय भएन भनेर मुद्दा हाल अनि फेरि पूर्व पक्षको लागि थुनाउ भनेर सिकाएर पठाएको हो।
ठिक छ। अब त्यही चारवटा न्यायालयले धरौटीमा रिहा गर्दा न्यायालयले ल राम्रो गर्यो भन्ने तपाईँहरू एउटा अदालतले थुन्दैमा चाहिँ फेरि प्रतिशोध भयो, न्यायालयले नराम्रो गर्यो भन्न मिल्छ? तपाईँहरूको आफ्नै मत बाँचियो त यसमा त।
अरे हेर्नुहोस्, सुन्नुहोस्, अब हेर्नुहोस् कि एउटा चाहिँ के भन्दा रविजीले राम्रोसँग क्लियरली के भन्नुभएको छ, मैले गरेको कुरामा यदि मेरो विरुद्धमा फैसला हुन्छ भने पनि मैले गरेको जतिमा म तयार छु, मलाई नगरेकोमा मलाई नपार्नुहोस्। अर्को कुरा, जुन सबै नागरिकले पाउने सुविधा छ त्यो सुविधा चाहिँ हाम्रो पार्टी सभापतिज्यूले पनि पाउनुपर्छ भन्ने हाम्रो कुरा हो।
ए अदालतमा मुद्दा विचाराधीन हुँदा पनि एउटा सुविधा चाहिँ पाउनु पर्यो भन्ने कुरा
सुविधा भनेको के भन्दा धरौटीमा 4 ठाउँमा धरौटी तिरिसकेका मान्छेले धरौटी तिरेर मुद्दा लड्न पाउनु परेन भने
त्यो तपाईँहरूको क्लेम हो नि त।
त्यो हाम्रो क्लेम होइन।
अदालतले त अब होइन, तपाईँहरूले पाउनुभयो।
पहिला 4वटा अदालतले भनेकै कुरा हो, पहिला 4वटा अदालतले भनेकै कुरा हो, पछि सरकारी वकिलले फेरि यो भएन भनेर त्यसको विरुद्ध उजुरी गरेको हो, फेरि मुद्दा हालेको हो। मैले फेरि तपाईँहरूलाई सोध्न खोजेँ, त्यो सरकारी वकिलको कार्यालय अहिले मोहन विष्टको पालामा, गिरिबन्धुको पालामा कहाँ छ त नि? एउटा व्यक्तिलाई मात्र प्रतिशोध साधेर अरू सबैलाई चाहिँ नि छुट्टै दृष्टिकोणले सुविधा दिने अनि एउटा व्यक्तिलाई मात्र पेलिरहने, त्यो चाहिँ भएन भन्न खोजेँ। हेर्नुहोस् होइन,
जस्तो तपाईँहरू आफ्नो हिसाबले लगिराख्नु भएको छ र पार्टीले पनि अदालतको निर्णयलाई स्वीकार्छु भनिसकेको छ। यति रहँदै गर्दाखेरि तपाईँहरूलाई एउटा आरोप छ क्या, तपाईँहरूले चाहिँ अदालतलाई प्रभावित पार्न खोज्यो रास्वपाले हुल देखाएर भनेर चाहिँ सदनमै सत्ता पक्षका सांसदहरूले भन्दै हुनुहुन्छ।
अब हेर्नुहोस्,
अब त्यहाँबाट जाउँ त थोरै।
त्यो त हेर्नुहोस्, अब के छ भन्दाखेरि आम नागरिकको सेन्टिमेन्ट, आम नागरिकले नि यो एउटा प्रतिशोध भन्ने बुझेर किन हुल देखाएको छौँ र टेबल कुर्सी लिएर बसेका छन्, मान्छे आएका छन्, आफै स्वतःस्फूर्त रूपमा हस्ताक्षर गरेका छन्। हो, यहाँभित्र पनि के छ, मान्छे आफै आएका छन्, हस्ताक्षर गरेका छन्। अब हस्ताक्षर गर्न कतिजना आउँछन्, कसरी आउँछन्, त्यो हामीले पार्टीले त त्यहाँ र्याली गरेर मान्छे लिएर आएको छैन। बसेको टेबल कुर्सीबाट माइकिङ गरेर मुखले भनेर हजुर यस्तो भएको छ भनेर एउटा पोस्टर देखाएको भरमा लाखौँ नागरिक आएर हस्ताक्षर गर्नु भनेको त्यो रवि लामिछानेमाथि र यो राज्यले एउटा नागरिक विरुद्ध गरेको चाहिँ नि षड्यन्त्रको विरुद्धमा भएको हस्ताक्षर हो, होइन? यसबाट चाहिँ नि आफ्नो 20औं वर्ष 30औं वर्षदेखिको हालीमुहाली भइरहेको मनपरी छाडा तरिकाले राज्य सञ्चालन गरिरहेका मान्छेहरू डराउनु, आत्तिनु, तर्सिनु चाहिँ अत्यन्तै स्वाभाविक हो।
जस्तो तपाईँहरूले यति भन्दै गर्दा के जस्तो पछिल्लो समय सदनमा प्रधानमन्त्रीको विदेश भ्रमणमा चाहिँ मानव तस्करी भयो, प्रधानमन्त्री सँगसँगै केही गए फर्केनन् भनेर तपाईँहरूकै पार्टीकी सांसदले सदनमा उठाउनु भएको थियो। तर आजबाट त फेरि गृहमन्त्रीसँग तपाईँहरू संसदमा लडिराख्नु भएको छ, संसद बहिष्कारका बहिष्कार गर्नुहुन्छ, सरकार सुन्दैन। प्रधानमन्त्री जाँदा पनि 11वटा पासपोर्टका स्क्यान कपी चाहिँ आज छ्यापछ्याप्ती संसारमा छ। तपाईँहरू त निरिया देखिनुभयो नि, लड्नुहुन्छ, गर्न केही सक्नुहुन्न, सदन छोडो निक्लियो।
लडिरहेछौँ। हेर्नुहोस्, मैले तपाईँहरूलाई फेरि पनि भने यसरी अतिरञ्जित बनाउन खोजिएको छ कि अस्ति गृहमन्त्रीले पनि के भनिदिनु भयो स्टेजबाट भने भिजिट भिसा भिजिट भिसा भनेर मलाई औँला ठडाउनेहरू रवि लामिछानेजी अमेरिका आफै भिजिट भिसामा जानुभएको होइन भनेर यो विषयलाई अतिरञ्जित बनाउन खोजिएको हो।
तपाईँलाई प्रश्न तेर्स्याउनु भएको छ।
हेर्नुहोस्, मान्छे विदेश जाँदा student visa, business visa, working visa अनि भिजिट भिसामै जान्छ, होइन? त्यो भिजिट भिसामा जानु अपराध होइन। आफ्नो आफ्नो बर्कतले, आफ्नो क्षमताले आफ्नो परिवारका मान्छेलाई भेट्न जान पाउनु हाम्रो अधिकारको कुरा पनि हो, होइन? त्यही भएर त विदेशमा भिजा भन्ने राखिएको छ नि त। तर उहाँले यसलाई कसरी घुमाउनु भयो भने तिम्रो सभापति पनि भिजिट भिसामा गएको होइन भने हो, रवि लामिछानेज्यू अमेरिका भिजिट भिसामा जानुभएको हो, तर आफ्नो क्षमताले आफ्नो बर्कतले नियमपूर्वक जानुभएको हो। अहिलेको जस्तो सेटिङमा अध्यागमन विभागमा राज्यले नै आफ्नो नागरिकलाई चाहिँ पैसा उठाई अपराधी जुन क्रियाकलापबाट पठाएको छ त्यसरी होइन। अब हेर्नुहोस्, अमेरिकामा के हुन्छ भन्दाखेरि लिगल्ली कुनै पनि भिसामा आएको मान्छेलाई चाहिँ नि यदि उसको एक्स्ट्रा अर्डिनेरी एबिलिटी छ, सुन्नुहोस् है, यसलाई EB-1A भन्छ, EB-1A, alien of extraordinary talent भन्छ।
okay, 1A।
त्यस्तो ट्यालेन्ट भएका मान्छेहरू जो सञ्चारकर्मी, खेलाडी, एजुकेटर, एक्स्ट्रा अर्डिनेरी बिजनेसम्यानहरूलाई चाहिँ नि एक्स्ट्रा अर्डिनेरी भिजा दिन्छ। त्यसमा जब स्पोन्सरसिप पनि।
हजुर नमस्कार है सबजनालाई।
हजुरको परिचय दिनु न।
मेरो नाम शर्मिला नेपाल, जन्म गोर्खा घ्यालचोक, अनि बिहा भएर चाहिँ मेरो चितवन टाढी शान्तिचोक।
हजुर हजुर, आज तपाईँ
अनि अहिले चाहिँ म बसाइ चाहिँ यहीँ वनस्थली 16मा चाहिँ मेरो घर यहीँ समर्पण मार्गमा छ। अनि
अहिले तपाईँ रास्वपाको केन्द्रीय कार्यालयमा आइपुग्नु भएको रहेछ, किन आउनुभयो?
म अब यहाँ केन्द्रीय कार्यालयमै आएको किनभने मेरो अझ अस्ति नै आउनुपर्ने टाइम मेरो अझ ढिला भयो, त्यसको लागि पनि नै भन्न चाहन्छु, किनभने हामी छिटै आउनुपर्ने थियो। यो प्रतिशोध साधेर लगेर रवि लामिछानेलाई चाहिँ अन्याय गरेर साना साना बच्चाहरूलाई सोद्धा पनि यो अन्याय भएको छ भन्ने सबै आम नेपाली जनता सबैलाई थाहा छ। विदेश भएको बच्चा केटाकेटी छोराछोरी सबलाई यो चाहिँ यस्तो गरेको अन्याय गरेको हो भनेर सब अब अन्यायमा परेको।
भनेपछि तपाईँ आज रवि लामिछानेको समर्थनमा हस्ताक्षर गर्न आउनुभएको यहाँ,
हजुर म समर्थनमा, तर आज म ऊ पनि बनेँ, सदस्यता ऊ पनि बने, त्यो हामी दुईजनै सर पनि आउनु भएको छ, हामी दुईजनै आएछौँ।
सदस्य पनि बन्नुभयो आज। हजुर हजुर हजुर।
सदस्यता बने पनि अब म हर सक्दो आफूले गरेर सकेको सहयोग गर्छु, किनभने अन्याय अत्याचार भ्रष्ट
तपाईँलाई किन चाहिँ लाग्यो रवि लामिछानेमाथि प्रतिशोध भयो भनेर किन लाग्यो तपाईँलाई?
मलाई चाहिँ किन लाग्यो भने जब रवि लामिछाने सरले यहाँ अन्याय अत्याचारको काण्डै काण्डको फाइल खोल्न भनेर फाइलको लागि रेडी गरेर राख्नुभयो, फाइल निकाल्न थाल्नुभयो, तब अब यसरी फाइल अब यसले त बर्बाद बनाउँछ, मान्छे मारेको काण्ड छ, त्यत्रो 17,000 मान्छे मारेको मैले हो भनेको छ, उता टी स्टेटको उता छुट्टै काण्ड छ, उता गिरिबन्धु टी स्टेट, अनि त्यसपछि अब त्यो मान्छे मारेको अब यो भुटानी शरणार्थीको कुरा काण्डै काण्ड भनी छोडिदिउँ।
गिरिबन्धु भन्नुभएको? हजुर।
अब यसमा गनिराख्ने भने प्रत्येक नेताहरू कुनै पनि चोखो बस्दैनन्। अहिले यो बुढा नेताहरूले चाहिँ यो देशै सर्वस्व बनाइसके, अब अझ दलदलमा कति फस्न खोजेको हो, तर हामीले नबुझेर रहेछ। यतिन्जेल त हामीले।
सबै पार्टीलाई भोट कस्तो गर्छ भनेर हामीले जुनसुकै पार्टीलाई पनि भोट दिएको, नेपाली काङ्ग्रेसलाई पनि कस्तो रहेछ चेक गरेको, सबै दुनियाँ पार्टीलाई गऱ्यौँ। तर अहिलेसम्म हामीले के पायौँ त? हाम्रो बच्चा केटाकेटी कुनै पनि छैन। मेरो दुई भाइ छोरा छन्, दुइटै विदेश जानु परेको छ। IT पढेको बच्चा उसले काम नपाएर ऊ विदेशिनु परेको छ। त्यो पीडा त हामी जस्तो आमाहरूलाई थाहा हुनुपर्छ, किनभने हामीहरू आमाहरू नै हामी अन्धका अब होइन यही हो। मैले त एमालेलाई भोट दिएको थिएँ, पोहोर पनि परार पनि, अब त एमाले कहाँ सही छ नि? त्यत्रा त्यत्रा काण्ड लुकाउने एमाले कसरी सही? नेपाली काङ्ग्रेस त्यत्रो त्यत्रो काण्डै काण्डमा लुके मान्छे बसिरहेको छ, त्यसो कसरी सही भयो? यस्ता
जस्तो तपाईँलाई थाहा छ नि रवि लामिछानेमाथि नि त्यत्रो सहकारी ठगीको आरोप लागेको छ, अनि उहाँलाई अदालतले नै जेल पठाएको भन्ने कुरा छ।
सहकारी ठगको आरोप अदालतले जतिसुकै जेल पठायो त्यो सबै प्रतिशोध हो सर।
हजुर।
यसमा कुनै पनि, किनभने कति कति ठगलाई समात्न नसक्ने, खुल्लेआम मान्छे मारेको म हो भन्दै हिँडेको छ, लुटेर त्यो पुरा दुनियाँ लुटेको थाहा छ, बलात्कारीहरू ठाडो शिर गरेर त्यहीँ भित्र बसिरहेका छन् भनेदेखि त्यो प्रतिशोध गरेको हो। जब फाइल खोल्छु भनेर उहाँको काण्ड यो अति गरेको उधुम गरेको चाहिँ त्यो काण्ड अब हाम्रो देखिन्छ। अब हामी चाहिँ पत्ता साफ हुन्छौँ, हामीलाई चाहिँ खुट्टामा किल्चिन्छ। अब सबै जनताले बुझिसके, नेपाली जनता सबले बुझिसके भनेर अब त्यो खोइरो खनेर सब एकोहोरो लाएर त्यो प्रतिशोधको सामना हो। त्यो ठगी खै त त्यो सँगैको त्यो उसलाई खै त पौडिन सकेको त लिइसकेँ मैले सदस्यता लिइसकेँ।
अनि आज सदस्यता पनि लिनुभयो, योभन्दा अगाडि कुन पार्टीमा हुनुहुन्थ्यो?
योभन्दा अगाडि मैले चितवनमा, मेरो त बुवा, मेरो त जन्म नै काङ्ग्रेस बुवाहरू, अनि घ्यालचोकमा अलिकति एमाले के अरे माओवादीमा पनि समर्थन गरियो, अनि घर गएर चितवनमा गयो, एमालेलाई पनि भोट दियो।
हजुर हजुर।
मान्छे हेरेर त्यतिखेर कसले राम्रो गर्छ गाउँघरमा सेवा समाजसेवा गर्नेलाई एमालेलाई पनि भोट दिएकै हो मैले। अनि त्यसपछि काठमाडौँ आएपछि पनि मैले यहाँ बालेनलाई दिएँ, मैले यहाँभन्दा अगाडि बालेनलाई दिएँ। अहिले पनि 16मा मैले उसमा पहिला उसलाई पनि दिएको थिएँ, रामवीर मानन्धरलाई पनि दिएको हो।
जस्तो अब तपाईँको ब्याकग्राउन्ड हेर्दाखेरि चाहिँ काङ्ग्रेस समर्थित हुनुहुँदो रहेछ। अहिले काङ्ग्रेसले नै बढी रविलाई चाहिँ अलिक बढी प्रतिशत लिइरहेको जस्तो देखिन्छ।
त्यो चाहिँ प्रतिशोधै लिएको हो त्यो।
अब के भन्न चाहनुहुन्छ काङ्ग्रेसलाई?
मैले त अब काङ्ग्रेसमा चाहिँ मान्छेहरू नलागुन् भन्न चाहन्छु, अब के भन्ने, किनभने यत्रो धोका दिएर पनि अब यत्रो देशलाई नै लुटिरहेर यत्रो लुटेराहरूलाई अब आइन्दा चाहिँ समर्थन नदिउन् भन्न चाहन्छु, किनभने यो लुटेरै लुटेराको भयो। अब हामी सब अब केही पनि छैन क्या, नेपालीहरू झोला तुम्बो भनेर इन्डियन अथवा चाइनिज अथवा कुनै अन्त्य चाहिँ अब कुटुरो बोकेर
अब जस्तो रास्वपा आउने बित्तिकै सबै समस्या समाधान हुन्छ जस्तो लाग्छ तपाईँलाई?
राजसभा आउने बित्तिकै समस्या समाधान, किनभने गर्छु भनेर म यस्तो फाइल खोल्छु, म एउटा गर्छु भनेर आउने मान्छेलाई एकचोटि दिउँ न त, के भयो त नि?
जस्तो आधार के देख्नुहुन्छ अब
आधार त 84मा आउनै पर्छ। अहिलेको युवा केटाहरू बालेन पनि आउनुपर्छ, स्वतन्त्रको सबै आउनुपर्छ। बालेनलाई पनि मैले भोट दिएको हो। लौरो कोही पनि मान्छे नचिन्दा ऊ भोट माग्न नआउँदा पनि हामी दुईजनाले ए त्यो मधेसीको बच्चा के के भन्थ्यो, तर हामीले बालेनलाई पनि दिएको हो। अहिले महिलामा पनि ऊ मर्नु बित्नु भयो नि त, मुकुन्द रिजाल बित्नु भएपछि मैले उहाँलाई पनि भोट दिएको थिएँ। अनि उहाँ बित्नु भएपछि त्यसपछि अहिले महिला पनि हामीले उसै उहाँलाई नै दियौँ, महिला स्वतन्त्रलाई नै दियौँ।
84 पछि रास्वपा पनि पहिलेको दल जस्तै भयो भने चाहिँ के गर्नुहुन्छ तपाईँले?
त्यो हुँदैन। अब केटाहरूले त्यो अब फाइल खोल्छ, हामी पनि थर्काउनु, अब हामी पनि पछि लाएर अब हामीले जसरी हुन्छ त्यहाँ केही गरी भइहाल्यो भने त हुँदैनन्, किनभने मलाई ढुक्क छ, हुँदैन, हुनु लाग्दैन।
जस्तो केही गरी भइहाल्यो भने चाहिँ के गर्नुहुन्छ? फेरि अर्को पार्टीमा लाग्नुहुन्छ कि?
अब म त स्वतन्त्र भइसकेँ, अब भइसकेँ, अब लाग्ने चेन्ज गर्ने होइन। अब यसैलाई चाहिँ कसरी देश विकास हुन्छ, सबजना सहकार, सबजना मिलेर तपाईँ हामी सबजना केटा अहिलेको युवा पुस्ता चाहिँ उठेर एक ठाउँमा जम्मा भएर युवा पुस्ता चाहिँ जुट्नै पर्छ, यो यसमा लाग्नै पर्छ।
अब अन्तिममा तपाईँलाई हेरिरहने दर्शकहरूलाई के भन्नुहुन्छ?
मलाई हेरिरहने दर्शकलाई चाहिँ अब मलाई सबले चिन्नु भएको छ, मलाई किनभने सबै पार्टीहरूले मलाई चिन्नुहुन्छ, म चितवनमा पनि मलाई चिन्नुहुन्छ, गोर्खातिर पनि मलाई सबले चिन्नुहुन्छ, किनभने अलिकति म चिनजानकै छु। अब अहिले यहाँ पनि अब ठिक छ, मलाई कुनै टेन्सन छैन। अब मलाई के छ भने जुन चाहिँ राम्रो छ सब साथी, अब म अरूलाई पनि भन्न चाहन्छु कि अब स्वतन्त्रमा तपाईँहरू पनि जानुहोस्, हस्ताक्षर गर्न जानुहोस् र सक्रिय सदस्यता हुनुहोस्।
हस् हस् हस्, धन्यवाद।